नमस्कार, यहाँहरू सबैलाई बारपाक ट्युबमा स्वागत छ। म धनेश घले आज यहाँहरूलाई बारपाक गाउँको बारेमा केही जानकारी लिएर उपस्थित भइसकेको छु। गोर्खा जिल्लाको सदरमुकामबाट करिब 18 कोस टाढा र समुद्री सतहदेखि 1800 देखि 2200 मिटरको उचाइमा अवस्थित बारपाक गाउँ साँच्चै नै रमणीय गाउँको रूपमा चिरपरिचित छ। बौद्ध हिमालको काखमा रहेको बारपाक भौगोलिक र प्राकृतिक दृष्टिकोणले अति नै रमणीय ठाउँ र पर्यटकीय हिसाबले पनि एकदम सुन्दर गाउँको रूपमा परिचित छ। साबिकको बारपाक गाविसलाई हाल नयाँ संविधान र राज्य पुनर्संरचना अनुसार बारपाक सुलीकोट गाउँपालिका वार्ड 1 र 2 को रूपमा राखिएको छ। दोस्रो विश्वयुद्धताका विश्वयुद्ध विख्यात भिसी गजे घलेको गाउँ भनेर चिनिने बारपाकको परिचय अहिले पछिल्लो समय आएर त्यतिमा सीमित छैन। अहिले विनाशकारी भूकम्प 2072 को केन्द्रबिन्दुको रूपमा विश्व चर्चित बनेका छन्। यहाँ भूकम्पभन्दा पहिले करिब 1200 देखि 1300 सम्मको घरधुरी रहेकोमा अहिले पछिल्लो तथ्याङ्क अनुसार करिब 1600 घरधुरी रहेको जानकारी हामीले पाएका छौँ। बारपाक गाउँमा मुख्य गरी घले, गुरुङ, विश्वकर्मा, सुनार, दमाई गरी करिब 10,000 भन्दा बढी जनसङ्ख्या रहेको छ भने तीमध्ये पनि घले र गुरुङहरूको बाहुल्यता रहेको छ। बारपाक गाउँको बासिन्दाहरू मर्दा पढ्दा कर्मकाण्डहरू बौद्ध धर्म र बोन धर्ममा आधारित छन्। यहाँका बासिन्दाहरूले मान्ने मुख्य पर्वहरूमा बुद्ध जयन्ती, दसैँ, तिहार, लोसार, माघे सङ्क्रान्ति, चैते दसैँ, साउने सङ्क्रान्ति आदि प्रमुख हुन्। पर्वहरू आउँदा देश विदेशबाट बारपाकीहरू गाउँ फर्कन्छन् र उनीहरूले रमाइलो मात्र होइन, आफ्ना लामो समय भेटघाट गर्न नपाएका आफन्त, परिवारजन, इष्टमित्रहरूसँग रमाइलो गरेर खुसी सासरसाट गर्छन्।
जे होस्, एकदमै यो पनि एउटा हामी एउटा रमाइलो र हामी हिजोदेखि चल्दै आएको कुराहरूलाई जे होस्, यो चाडले गर्दा हाम्रो पूर्व पश्चिम अनि विदेशबाट सम्पूर्णलाई एउटा ग्यादरिङ हुने, एउटा भेटघाट हुने एउटा माध्यम पनि रहेछ।
हजुर। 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 हजुर।
त्यो महसुस भयो।
हजुर।
जे होस्, एकदमै खुसी लाग्यो।
हजुर, धन्यवाद।
धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो बारपाकीहरूको, मेरो पछाडि हाम्रो बारपाकीहरूको साथ छ, सो म अझै पनि अगाडि बढ्दै जान्छु अनि अझै राम्रो राम्रो कामहरू गर्दै जान्छु।
हजुर। हजुर। अवश्य नि। हजुर।
त्यही नै हो। Thank you, thank you so much.
हजुर। हजुर सोल्टी, नमस्कार सोल्टी।
नमस्ते नमस्ते।
ल हजुर सोल्टी, अब अमेरिकाबाट आउनु भएको छ है।
अमेरिका आएको अब दसैँ मनाएको
उहाँ सोल्टीको छोरा चाहिँ अब मेजर हुनुभएको छ है, हाम्रो बारपाकीको एउटा प्राउड, एकदम सबैको गर्व लाइक गर्न।
USA first best.
केही भन्नुहुन्छ सोल्टी दसैँको बारेमा?
अब दसैँ बारेमा अब यत्रो देश विदेशबाट घुमेर आयो हाम्रो बारपाक दसैँ हेर्नलाई होइन।
हजुर। हजुर। हजुर।
अब छोराको प्रमोसनको लागि हो एक हिसाबमा होइन, हाम्रो बारपाकीलाई देखाउन सुनाउनलाई होइन।
हजुर। हजुर।
हाम्रो एकदम प्राउड फिलिङ है, छोरा अब यत्रो ठाउँमा पुगेको छ होइन। अब भोलि आएर यहाँ चाहिँ हाम्रो बारपाकले के गर्छ भने मलाई यति चाहिँ आशा छ छोराले गर्छ भनेर।
हजुर। हजुर। हजुर।
त्यसप्रति म चाहिँ एकदम आभारी छु कि अब हाम्रो तपाईँहरूले अब यस साल संचार माध्यमबाट जति पनि हाम्रो देखाउँछ नि, बारपाक गाउँ भयो, तपाईँ फ्रान्समा हुनुहुन्छ होइन, तपाईँ यत्रो ठाउँ ठाउँको समाचार ल्याएर फेसबुकमा हाल्नुहुन्छ, समाचार माध्यममा हाल्नुहुन्छ हो नि।
हजुर। हजुर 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 हजुर।
हो, एकदम राम्रो, म त एकदम।
धन्यवाद सोली तपाईँलाई धेरै धेरै। ल काका नमस्कार, केही भन्नुहुन्छ दसैँको बारेमा काका?
नमस्कार। यसपालि 14 वर्षपछि अहिले यसपालि दसैँ मान्न आएको।
अब भने पनि एकदमै बधाई छ।
यसपालि भगवान्ले साह्रै नै रक्षा गर्यो, साह्रै खुसी लाग्यो।
हजुर
हाम्रो सातकाण्डे कोट देवीलाई पनि एकदम मान्छौँ हामी।
आफ्नो गाउँको गतिविधिहरू एकदमै फेसबुक मार्फतबाट
हजुर
यसपालि बारपाकको मान्छेहरू म्याक्सिमम् आइसक्यो है,
अनि
हजुर
साह्रै खुसी नै लाग्यो। यस्तो जस्तो हामी अहिले जस्तो मान्यो सधैँ नै यस्तै मान्नु पाऊँ भनेर हामी शुभकामना छ।
हजुर हजुर।
अरू कुरो पछि भन्नु।
हुन्छ, thank you काका।
दसैँ सो फ्यान्टास्टिक अहिलेसम्म होइन, एकदम राम्रै भइरहेछ।
हजुर हजुर
अहिले मैले यसो बाहिर यसो हाम्रो बारबाकीको रहनसहन त यसो वातावरण बुझ्दा पनि हावाले पनि त मौसमले पनि एकदम क्लियर गरिरहेछ।
हजुर
यसमा साथको साथ मिलेर आज बारबाकीहरू मौलामा हिजो बाउबाजेदेखिको पालोको चाहिँ आज चाहिँ हामी राँगो काट्ने मौलामा
हजुर हजुर हजुर
यो आज कोटदेवी मातालाई के गर्छ भने यो देउतालाई चढाएपछि हामी बारबाकीहरूलाई यति विश्वास छ कि, यति विश्वास छ कि जहाँ गए पनि पूर्व पश्चिम उत्तर दक्षिण चार किलो आकाश पाताल जहाँ गए पनि यत्तिकै भगवान्ले चाहिँ यो कोटदेवी माताले चाहिँ सेभ गर्छ भन्ने कुरा पूर्ण विश्वास हुन्छ हाम्रो बारबाकी।
हजुर हजुर।
शुद्ध बारपाकीहरू रमाइलो भनेपछि को वृद्ध, को युवा, को बालक सबै एकजुट भएर एकदम रमाइलो गरेर आफ्नो चाडपर्वलाई मनाउँछन्। त्यही मध्येको तिहारको एक झलक यहाँहरू देख्न सक्नुहुनेछ। धार्मिक आस्थाको रूपमा यहाँ सात कन्या देवी मन्दिर स्थापना गरिएको छ भने दसैँ लगायतका चाडपर्वहरूमा यहाँ पूजाआजा गर्नेको भिड हुन्छ। साथै देश विदेशमा छरिएका सम्पूर्ण बारपाकीहरू सात कन्या देवीले रक्षा गरून् भन्दै गाउँमा आएको बेला यो मन्दिरमा पूजा गर्ने र घुम्न कसैले छुटाउँदैन। यहाँ एउटा बौद्ध धर्मावलम्बीहरूको लागि एउटा बौद्ध खुम्चे गुम्बाको निर्माणाधीन अवस्थामा पनि रहेको छ।
पछिल्लो समय आएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु बारपाक रहेकोले यहाँ एउटा ठूलो भूकम्प स्मृति पार्क बन्दैछ। देश विदेशबाट आउने पर्यटकको लागि एउटा भूकम्प सम्बन्धी अध्ययन केन्द्रको रूपमा यसलाई विस्तार गर्न सकिने यहाँका गाउँले पदाधिकारी बताउँछन्। समयमै बजेट अभावको कारणले गर्दाखेरि अझै यो पूर्ण भएको छैन, तर निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैले हामी यसको छिटोभन्दा छिटो कार्य सम्पन्न होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। बारपाक गाउँको लोक संस्कृतिको कुरा गर्नुपर्दा यहाँको मारुनी नाच अथवा सोरठी नाच सम्पूर्ण बारपाकीको लोक संस्कृतिको पहिचानको रूपमा स्थापित भएका छन्। देश विदेशबाट आएका बारपाकीहरू सोरठी नाच अथवा मारुनी नाचलाई आफ्नो घरमा निम्ता दिन्छन् र सरस्वती माताको आशीर्वाद थाप्छन्। यहाँका स्थानीयवासीहरू मारुनी नाचलाई लोप हुनबाट सबैले जोगाएर लानुपर्छ, यसलाई सांस्कृतिक पहिचानको रूपमा संरक्षण सम्वर्धन गरेर राख्नुपर्छ भन्नेमा सबै एकजुट छन्।
हाम्रो धनु काका हुनुहुन्छ, उहाँ चाहिँ यो मारुनी नृत्य भनेपछि चाहिँ एकदम हुरुक्क हुनुहुन्छ। के भन्नुहुन्छ काका मारुनीको बारेमा?
धन्यवाद बाबु। एउटा दुईवटा कुरा भन्नु पर्यो। यो मारुनी भन्ने कुरो चाहिँ पहिले हामीले जिजी बाजेदेखि चल्दै आएको रहेछ।
हजुर
हामी जन्मेदेखि यतिकै थियो। हामी यसलाई चाहिँ अब यथावतै राख्ने, ठिक छ, अरूले मन परोस् या नपरोस्, र हाम्रो संस्कृतिलाई हामी यसलाई टुटाउनु माग्दैन।
हजुर हजुर
अब हामीलाई अझै यसलाई चाहिँ के पुगेको छैन, हामीले चाहिँ अझै उहाँहरूसँग भनेर हामी सहयोग गर्नु चाहिँ एकदम जरुरी छ। बिचरा उहाँले माग्नु सकेको छैन र हामीले चाहिँ बुझिरहेको छ।
हजुर
उहाँले पनि एकदम सुखले होइन, यो चाहिँ एउटा आफ्नो संस्कृति जोगाउनुको लागि यत्रो जहाँ पनि जहाँ पनि गरिरहेको छ।
हजुर हजुर हजुर
अब उहाँले चाहिँ अहिले अघि सुरु गरेकोदेखि लगभग 3-4 घन्टासम्म यसरी खटिरहेको छ।
हजुर
आज यहाँ भोलि कहाँ त्यसै छ भने त्यसरी चाहिँ उहाँको करले होइन कि एउटा हाम्रो संस्कृतिलाई कायम राख्नुलाई एकदम कोसिस गरिरहेको छ।
हजुर
हाम्रो दाजुभाइ जुन बाहिर हुनुहुन्छ उहाँले चाहिँ कृपा हुन्छ भने मन इच्छाले एकदम सहयोग गरिदिनु भन्ने अनुरोध गर्दछु।
धन्यवाद काका।
धन्यवाद।
आन्तरिक तथा बाह्य पर्यटकको लागि बारपाकमा थुप्रै होमस्टेहरू सञ्चालनमा छ भने थुप्रै होटलहरू पनि सञ्चालनमा छन्। ती मध्येको बौद्ध होटल एकदम सेवा सुविधायुक्त होटलको रूपमा लिइन्छ र यहाँ आन्तरिक तथा बाहिर पर्यटकको लागि लोकल अर्ग्यानिक खानेकुराद्वारा सेवा सत्कार गरिन्छ।
हजुर हजुर।
ल केही भनिदिनु नि त ल होटल बौद्धको बारेमा चाहिँ।
होटल बौद्धको बारेमा सम्भवतः सबैजनालाई अगाडि नै जानकारी भइसक्नु भएको छ। त्यसमा पनि अब हामी यसरी नै तयारीमा छौँ कि सबै पाहुना आउनुहुन्छ, सत्कार गर्न पाउनुहुन्छ भन्ने आशामा छौँ, तयारीमा पनि छौँ। यो कोरोनाले गर्दा अलिकति ब्रेक पनि भयो। आउनुहोस्, बारपाक घुम्न आउनुहोस्। एउटा ऐतिहासिक गाउँ, नमुना गाउँ, सम्भवतः नेपालको सबभन्दा ठुलो गाउँ पनि होला सायद। त्यही भएर हजुर राम्रो पनि होला है।
सुन्दर राम्रो गाउँ।
अनि एक त 72 सालको भूकम्पको केन्द्रबिन्दु पनि हो, यहाँ ठुलो असर पनि गर्यो। यो ठाउँलाई एकचोटि सबैजना आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्, यही भन्न चाहन्छु।
अहिले दसैँको लागि चाहिँ कतिको टुरिस्ट आइरहेछ?
यो अगाडिको समयभन्दा अलिकति बढेको हो हुन त हजुर, तैपनि कोरोनाले गर्दा अलिकति प्रभाव परिरहेछ। बिस्तारै सुरु हुँदैछ, अलिकति तङ्ग्रिँदैछ अब भनौँ।
ल thank you.
हजुर।
हुन्छ। अनि खानेकुराहरूको चाहिँ कस्तो व्यवस्था छ यहाँ चाहिँ? अर्ग्यानिक सबैले चाहिँ?
सम्भवतः सकेसम्म हामी अलिकति अर्ग्यानिकलाई नै कोसिस गर्छौँ। तरकारीदेखि लिएर दाल अनि तरकारी त्यही अचार आइटममा चाहिँ, अनि खानामा चाहिँ हामीले ढिँडोहरू बनाएर खुवाउँछौँ अर्ग्यानिकलाई चाहिँ हजुर, यहीँकोलाई चाहिँ। अनि सकेसम्म लोकल कुखुरा र लोकल रक्सी, अनि हजुर हजुर, अनि सकेसम्म लोकल चामल पनि खोज्ने गर्छौँ।
लोकल कुखुराहरू, लोकल कुखुरा, लक्सी, लोकल रक्सी, रायो साग, मुला साग सबै।
त्यो चाहिँ अलिक फटाफट कहिलेकाहीँ मात्र पाउने हुन्छ, त्यही भएर। अनि मासु आइटममा हामी यहाँबाट चाहिँ भेडा मासु, बारुवाल भेडा मासु स्पेसल हाम्रो बौद्ध हिमालसम्म चरेर आउने भेडा मासु चाहिँ खुवाउने कोसिस गर्छौँ। हजुर।
Thank you.
स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा बारपाकमा खासै सुविधा सम्पन्न ठुलो हस्पिटल छैन, तैपनि जेनतेन बारपाकीहरूले स्वास्थ्य सेवा लिइरहेका छन्, जुन बारपाक हेल्प फाउन्डेसन युके र जैकाको सहयोगमा निर्माण भएको छ। आन्तरिक तथा बाहिरी पर्यटकको ओहिरो लाग्ने बारपाकमा पछिल्लो समय एउटा स्विङ पिङ स्थापना गरिएको छ, जुन पर्यटकको लागि थप आकर्षकको केन्द्र बनेको छ। हालै मात्र अस्ट्रेलियाबाट आएर सागर विश्वकर्माले पिङ एउटा व्यावसायिक रूपमा स्थापना गरिएको छ।
हाम्रो सागरजी, ल यहाँ उहाँले चाहिँ अब यस्तो राम्रो चाहिँ प्रोजेक्ट होइन, स्विङ अब सबै यहाँ हुनैपर्ने थियो, गाउँ अवलोकन हेर्नलाई बौद्ध हिमाल पनि देख्न सकिन्छ यहाँबाट। अनि अब तपाईँको चाहिँ यहाँ के के चाहिँ प्लान छ यसो सुनाइदिनु न।
अब यहाँ चाहिँ क्याफे बन्दैछ अब हाम्रो यहाँ लगतै यो तिहार दसैँ पछाडि, त्यसपछि चाहिँ हामी तल होटल बनाउँछौँ।
हजुर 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 हजुर
20वटा कोठाको रुम बन्दैछ।
हजुर
सबै रुमबाट चाहिँ हिमालहरू देखिने, गाउँको भ्यू देखिने हुन्छ।
हजुर।
अब लगतै सुरु गर्दैछौँ हामी,
ए भनेपछि अब सबै कन्टिन्यू हुन्छ, बन्द चाहिँ कहिले कहिले हुँदैन।
कन्टिन्यू हुन्छ, बन्द हाम्रो कहिले हुँदैन।
ल राम्रो शुभकामना है, धेरै राम्रो गर्नुभएको छ। ल धन्यवाद।
ठुलो बस्ती अनि पर्यटकहरूको घुइँचो लाग्ने बारपाक गाउँमा स्थानीय कोशी घलेले एउटा बेकरी सञ्चालन गरेको छ। यहाँ बालबच्चाहरूदेखि बुढा वृद्ध युवाहरूसम्म सबै पाउरोटी, डोनट, पफ, क्रिम रोल र जन्मदिन मनाउँदाखेरि केक अर्डर गर्न भ्याइ नभ्याइ हुन्छन्। बिहान पख यही धनपूर्ण बेकरीको माथि छतमा बसेर कफी पिउने र गाउँ अवलोकन गर्दाको मजा छुट्टै प्रकारको छ।
मर्निङ है, अहिले चाहिँ अब चट्ट धनपूर्ण बेकरीमा चाहिँ अब क्याफे पिउँदैछौँ हामी चाहिँ। एकदम स्वादिष्ट छ क्याफे पनि है, क्रिम रोल है, एकदम मिठो क्रिम रोल पप है, ताजा ताजा एकदम ताजा ताजा फ्रेस खाना चाहिँ मर्निङ वाक गरेर सबै चाहिँ यहाँ भिजिट गर्नुपर्छ है। धन्यवाद।
捐买上子你先来，我上两块钱。
चिल हन्जले
那是我来给么子，没以为啦。那是我来给么？我来帮你进的。
आङी
哎，
ल यसो एक दुई शब्द जाउँ न दिदी।
कलु बाबु कति पर्छ?
राम्रोसँग बोल्नु पर्यो।
ए सुने क्या खाएर चल
इङ्ग्लिस त के
यो लौकिले इङ्ग्लिस के हो कि
बोल्नु पर्यो एक दुई शब्द। ए के भन्छ?
न खोला पर्छ नि त
पर्सङ्ग ला
के र सो त पुग्दा तर तिमी अब
यस पर्छ त्यहाँ थोडी चाहिँ।
ए सँगसेलो हुन्छ नि मलाई नुजी पर्छ नि
इङ्ग्लिस वर्ष फेला अब।
बारपाक गाउँका बासिन्दाहरू मर्दा पड्दा गरिने कर्मकाण्डहरू बौद्ध धर्ममा आधारित र केही मात्रामा क्रिस्चियन धर्म अनुसार अन्त्येष्टि गरिन्छ। तर पनि गाउँका सम्पूर्ण बासिन्दाहरू एकजुट भएर अन्तिम अन्त्येष्टिसम्म सबै एकजुट भएर लाग्छन्। मृत्युवरणपछि आफ्ना गुमेका परिवारका सदस्य, आफन्त तथा पितृहरूको नाममा स्थानीय बौद्ध धर्मानुसार यहाँका गुम्बामा अर्गुन कार्यक्रम राख्दछ। यसरी अर्गुन राख्दा यहाँ सेर्गा नाच पनि राखिन्छ। यो सेर्गा नाच बारपाकीहरूले लमजुङबाट सिकेर आएको यहाँका सेर्गा नाच्ने व्यक्तिहरू बताउनुहुन्छ।
भान्जी कुन चाहिँ है?
सजिना आज है सजिना त मलाई लङ्गा हौ। सली ओ धने सली हुन्छ त्यहाँले यो। ल ल ल ल बहिनी सली सन्चै हुनुहुन्छ। ल स्याउरी आङी ए भिडियो बनिदिन जो भयो है तपाईँ नानी न। पानी पो पर्न लाग्यो।
पहिला पहिला यो अर्गुन कार्यक्रम 3 दिनको हुन्थ्यो भने अहिले स्थानीय गुम्बामा एकै दिनमा सकिने हुँदा यहाँ सेर्गा नाच्ने र खानासाना बनाउने भोज भतेर सबै एकै दिनमा सकिन्छ। बौद्ध धर्मावलम्बी गुरु लामाले गर्नुपर्ने कर्मकाण्ड पनि एकै दिनमा सकिन्छ। प्राय गरेर यहाँ स्थानीय लामाले नै अर्गुन कार्यक्रम सञ्चालन गर्दछ।
इन्डियाले पुग्छ बा। ल यता चाहिँ कुक अचार आमा। ओहो बापा ल ल सरन चाहिँ दालिबी ल बापा ल यता चाहिँ हो कपुन फेला स्याङजुमी यो डन बा ल अन्त दालिबी हो बापै स्याङजुमी यो आङ्गी ल ल कपुन फेला दिदी अञ्चले विदेशमा डन त्यहाँ त्यो चङ्न ल्याउनु स्या तन उहाँ हेर छेरङ जिन हेर रमाइलो जिन यता त नदिन धेरै होइन। ल मस बापै ल मा छिटाउ त काका ल ठिक जिन्नु मा ल भाइ ओहो ल मस ल मस छिटाउ त ल मस ल मस अन्डा ल बाजे देश विदेशमा उठाउन लेस्या हो यो ल ल ल बहिनी लौ छोरी लौ जिल्ला चा दला ज्या यहाँ जिल्ला माल जिल्ला लेस्या हो चाहिँ गेल्छन् चिला लेस्या है टना देश विदेश ल बहिनी चिला लेस आङी ए ङ भिडियो बनिन टकन फिने हवा भन्दा मी टना लेस्या अहिले। ओहो ल सन्चै हुनुहुन्छ?
ठिकै छु।
कस्तो लागिरहेछ अर्गुन?
ठिकै छ, राम्रै छ।
हजुर, अनि खानपिन भयो?
छैन, के गर्ने यहाँ बसेको।
ए खेरङ छ। ल ल ल, यहाँ अनि भित्र हो। ल यार चिलापा छ देश विदेश अना तुदै स्लो भिडियो हेर्नु छ। ल छोरी ल बहिनी ल अन्चले टक विदेश सबै लेबर टर्न भिडियो। ल अनि ए ल ल अनि ल लौ अनि लौ टकन चिलाबाले अनि ल हाई देश विदेशमा अब त नन्दमी टर्न लेख्नु छ अब होइन। त्यही त।
दसैँ तिहारमा चाहिँ
दसैँ तिहारमा नि